आदरणीय दर्शकवृन्द, आज बलिदान दिवसको दिन हामी हिमाली च्यानलको युनिट यहाँ गाड़ीधुरामा आएका छौँ। अनि गाड़ीधुरा नवदीप परिवारले उहाँहरूले प्रत्येक वर्ष 25 अगस्तलाई एउटा बलिदान दिवसको रूपमा मनाएर उहाँहरूले अति नै भव्य कार्यक्रम यहाँ गर्नुहुन्छ। अनि यहाँहरूकै अथक प्रयास अनि परिश्रममा अमर शहीद मेजर दुर्गा मल्लको एकदमै ठुलो शालिग पनि यहाँहरूले अघिबाटै स्थापना गरिसक्नु भएको छ। र आउनुहोस्, अहिले हामी समक्ष नवदीप परिवारका भाइस प्रेसिडेन्ट अनिल लकान्द्रीजी हुनुहुन्छ र आजको यो कार्यक्रम सम्बन्धी हामी उहाँबाट केही जानकारी लिन लागिरहेका छौँ।
नवदीप परिवार हाम्रो 1977 सालमा स्थापित भएको हो। त्यस्ता नवदीप परिवारको नाम नव शिशु परिवार थियो। कालान्तरमा ती शिशुहरू अलिकति बढ्दै गएर जब युवा भए त्यसपछि हामीले नव शिशु परिवारलाई एउटा नवीनीकरण गरेर हामीले नवदीप परिवार राखेको। यो हाम्रो स्थापना 1977 साल हो। यो हाम्रो 49औँ वर्ष हो।
हजुर, मोटामोटी अब तपाईँहरू स्वर्ण जयन्तीको क्षणमा हुनुहुन्छ कि?
स्वर्ण जयन्तीको छेउमा आइपुग्यो। सोचभन्दा पनि यो सायद 2014-15को कुरा हुनुपर्छ। हामी प्रत्येक वर्ष 1981 सालदेखि नै एउटा भव्य रूपले गाड़ीधुरामा सार्वजनिक एउटा दुर्गा पूजाको आयोजना गर्छौँ र दुर्गा पूजा सिएको त्यही बिचमा हामी 2-2:30 बजेको समयमा हाम्रा क्लबका सदस्यहरू सबै त्यहाँ बसेर यसो बातचित गर्दाखेरि त्यो चोकलाई देख्दा हामीलाई एउटा यस्तो भान भयो, यो त हाम्रो एउटा किल्ला हो, यो त हाम्रो आफ्नो जग्गा हो, यो त हाम्रो एउटा अस्तित्वको कुरो हो। भोलिको दिन कहीँ कुनै अरू समुदायको कसैले आएर यहाँ केही त गर्दैन भन्ने कता कता मनमा चिसो खट्किँदा हाम्रो नवदीप परिवारका सचिव महासचिव श्री रोशन विश्वकर्माज्यूले नै भन्नुभयो, प्रस्ताव राख्नुभयो, होइन यहाँ एउटा कुनै प्रकारको एउटा हाम्रो जातीय विभूतिको एउटा स्ट्याचु राख्नुपर्छ, किनभने हामीले हाम्रो गाउँलाई यो चाहिँ गोर्खाको किपट हो भनेर चिनाउनुपर्छ भन्ने सोच लिएर हामीले त्यस्ता त्यो जग्गामा एउटा सानो सल्लाह मात्रै गरेको थियौँ। र हाम्रो एउटा यो उपलब्धि नै भनौँ, जब जब हामी केही सानो पनि सल्लाह गर्छौँ त्यसलाई हामी सदैव सबै हाम्रो सदस्यहरू त्यसलाई कार्यान्वित गर्ने हामी प्रयास गर्छौँ। त्यसैको फलस्वरूप हामीले बसेर आलोचना गरेर एउटा रेजुलेसन एडप्ट गरेर यो जग्गामा हामीले दुर्गा मल्लजीको नै एउटा शालिग स्थापना गरौँ, किनभने जग्गाको सुन्दरीकरण साथसाथै हाम्रो किपट अरू समुदायलाई चिनाउनु पर्छ भनेर हामीले दुर्गा मल्लज्यूको नै यहाँ।
हजुर, र यहाँहरूले प्रत्येक वर्ष 25 अगस्तलाई एउटा बलिदान दिवसको रूपमा मनाउनुहुन्छ कि, अनि आज के कस्तो कार्यक्रम रहेको छ त्यो अलिकति जानकारी दिनुहोस् न।
विशेष रूपले हामीले 25 अगस्तलाई दुर्गा मल्लको एउटा बलिदानको कदर गर्दै श्रद्धाञ्जली कार्यक्रम आयोजना गर्छौँ। विगत वर्ष चाहिँ यस वर्ष पनि हामीले रक्तदान शिविरको आयोजना गरेको छौँ, किनभने रक्तदान नै जीवनदान हो। हामीले दिएको एक थोपा रगतले यदि कसैको प्राण बाँच्छ भने त्योभन्दा ठुलो एउटा सेवा अर्को होइन होला जस्तो लाग्छ। र हामीले प्रत्येक वर्ष पनि, विगत वर्ष पनि हामीले रक्तदान शिविरको आयोजना गरेको थियौँ। यस वर्ष पनि हाम्रो रोटरी क्लब अफ सिलिगुडीले आएर रक्त सङ्ग्रह गर्नेछ। साथै आजको यस कार्यक्रममा विविध कार्यक्रम बीचबिचै पनि हामीले मसिनो बालबालिकाहरूलाई 15-16 वर्षको नानीहरूलाई साहित्यप्रति प्रेरित गर्नको लागि गत वर्ष हामीले प्रथम चरण गरेको थियौँ, यसचोटि हाम्रो दोस्रो चरण चल्दैछ, म कवि शब्दको द्वन्द्व भनेर, जसको पहिलो चरणको छनौट राउन्ड विगत आइतबार हाम्रो 23 तारिकको दिन सम्पन्न भइसकेको छ। र आजको यस कार्यक्रममा 5जना फाइनलिस्टहरूलाई हामीले यहाँ आज उहाँहरूले यहाँ पर्फर्म गर्नुहुनेछ र त्यसमध्ये हामी प्रथम, द्वितीय, तृतीयलाई हामीले पुरस्कार राशि पनि राखेको छौँ, पुरस्कार पनि गर्नेछौँ र दुईजनालाई हामी एउटा सर्टिफिकेट र एउटा मोमेन्टोज हामी प्रदान गर्दैछौँ।
पार्वतीको वरपुत्र भई क्रूरताले पराकाष्ठा नाघेको देशमा, क्रूरताले पराकाष्ठा नाघेको देशमा तिम्रो आगमन भयो प्रकृतिको वरदान झै। भारत मातालाई स्वतन्त्र दिलाउन, भारत मातालाई स्वतन्त्र दिलाउन बलिवेदीमा हाँसी हाँसी शिर चढायौ।
नानीहरूलाई साहित्यको क्षेत्रमा एउटा अघि ल्याउनु नितान्त जरुरी छ, किन हाम्रो समाज अहिले जाँड, रक्सी, ड्रग्स यो विभिन्न कुलतहरूबाट, यो मोबाइलको संस्कारबाट बाहिर निकालेर साहित्यलाई पनि चिनाउनुपर्छ, सङ्गीतलाई पनि हामीले हाम्रो नानीहरूलाई अघि ल्याउनुपर्छ भन्ने सोच लिएर हामीले म कवि शब्दको द्वन्द्व राखेको छौँ। र साथै यस वर्ष हामीले विशेष रूपले विगत वर्ष हामीले पहिलो स्वर्गीय भीम लकान्द्री स्मृति पुरस्कार जिटिए आइडियललाई कुशल सञ्चालन गरे बापत त्यस्ताका सूचना अनि संस्कृति विभागका भारप्राप्त सभासद श्री अनुज थापाज्यूलाई दिएको थियौँ भने यो दोस्रो वर्षको स्वर्गीय भीम लकान्द्री स्मृति पुरस्कार नेपाली सिने जगतका प्रख्यात निर्देशक, निर्माता, पटकथा लेखन साथै अभिनेता तुलसी घिमिरेज्यूलाई हामीले यस वर्ष प्रदान गर्ने निधो गरेको छौँ। त्यसरी नै साहित्यको क्षेत्रमा यसचोटि प्रथमचोटि हाम्रो क्लबका अग्रज दाई, श्रद्धेय दाई स्वर्गीय कमल छेत्रीको नाममा हामीले एउटा पुरस्कारको घोषणा गरेको छौँ। त्यो पुरस्कारले पङ्खाबारी उच्चतर माध्यमिक विद्यालयका भूतपूर्व शिक्षक श्री सनु गोलेज्यूलाई हामीले प्रदान गर्ने निधो गरेको छौँ। सनु गोले को हुन् त भन्ने धेरैलाई चासो होला। सनु गोलेज्यू 1984 सालमा पङ्खाबारी उच्चतर विद्यालयको शिक्षकको रूपमा आउँदा म त्यही विद्यालयका 8औं श्रेणीका छात्र थिएँ। सरले यस भेगका प्रत्येक विद्यार्थीहरूलाई पढाउनु भएको छ। खुबै शान्त, सरल, सौम्य र आध्यात्मिक विचारका व्यक्ति हुनुहुन्छ। आज 77 वर्षको उमेरमा पनि सनु गोलेज्यूले साईको सेवा गर्नुहुन्छ, मन्दिरमा आएर प्रत्येक दिन आफ्नो सेवा प्रदान गर्नुहुन्छ। आज पनि बाल विकासका मसिनो नानीहरूलाई पढाउने काम गर्नुहुन्छ। त्यसैले एउटा शिक्षालाई पनि हामीले अघि ल्याउनुपर्छ। शिक्षाको क्षेत्रमा जसले काम गरेको छ उहाँहरूको पनि जिउँदो हुँदै मूल्याङ्कन हुनुपर्छ भन्ने सोच लिएर हामीले यसचोटि सनु गोलेज्यूलाई हामीले यो पुरस्कारले विभूषित गर्ने हामीले निधो गरेको छौँ।
शहीद मेजर दुर्गा मल्ल, जसलाई भारत देश स्वतन्त्र गराउन जसले गोर्खा जातिको शिर उच्च गर्नुभएको थियो, जसलाई आजकै दिन 1944 सालमा फाँसीको फन्दामा झुन्डाइएको थियो। यी महान विभूति जसले हाम्रो गोर्खा जातिको नामलाई उच्च स्थानमा राखेको छ। आज हामी गर्वको साथ भन्न सक्छौँ, हामी गोर्खा जाति हौँ, हामी भारतीय नेपाली हौँ, यो क्षेत्रका खाँटी नागरिक हौँ भन्ने प्रमाण दिने यो शालिगको अघि अब हामी दीप प्रज्वलन गर्न लागिरहेका छौँ। यसोसले गर्दा म दीप प्रज्वलनको निम्ति आजका हाम्रा प्रमुख अतिथि अति आदरणीय श्री सीके श्रेष्ठज्यू लगायत विशिष्ट अतिथिगणलाई अघि आई दीप प्रज्वलन गरिदिने आग्रह गर्दछु।
अहिले फेरि ब्याक।
धन्यवाद। आजका हाम्रा विशिष्ट अतिथि श्री तुलसी घिमिरेको बाहुलीबाट। र जति पनि हाम्रो प्रमुख विशिष्ट अतिथिगण हुनुहुन्छ, यहाँहरू सबैलाई यो रिच चलाइदिने म आग्रह गर्न चाहन्छु।
हाम्रो छ ल एउटा भूतपूर्व सर, हाम्रो भूतपूर्वले भन्नु।
र यसै गरी अब यो रिच चढाउने क्रममा
सुमन दा, हाम्रो दुईजना सर तपाईँहरूको
रिच चढाउने क्रममा भूतपूर्व सैनिक गाडीधुराका सदस्यगणहरूलाई यो रिच चढाइदिने आग्रह गर्छु।